ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल यहाँहरूलाई आज साेमबारे औँसी व्रतकथा लिएर आएको छु। भविष्य उत्तर पुराणमा साेमबारेऔँसी सम्बन्धी कथा कस्तो प्रकारले वर्णन गरिएको छ, अत्यन्त परम पावन कथा प्रसङ्ग रहेको छ। साेमबारे औँसीको ठुलो महत्त्व छ। त्यो महत्त्वलाई झन बढी बनाउनको लागि यस कथा प्रसङ्ग मैले यहाँलाई श्रवण गराउन उपस्थित भएको छु। अन्तिमसम्म कथा सुन्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै भन्दै कथा प्रारम्भ गर्न चाहन्छु। नैमिषारण्य नाम गरेको पुण्यभूमिमा शौनक आदि 28,000 मुनिलाई सुतजी महाराजले यो दिव्य कथा श्रवण गराइरहनु भएको छ भने यही कथा प्रसङ्ग भीष्म पितामहले युधिष्ठिर आदि पञ्च पाण्डवलाई पनि सुनाउँदै हुनुहुन्छ। त्यसै क्रममा राजा युधिष्ठिरले भीष्म पितामहसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे पितामह, हतेषु कुरु मुख्येषु भीमसेनेन कोपितः तथा परेषु भूतेषु हतेषु युधिजिष्णुनाः भनेर प्रश्न गर्नुभयो। हे प्रभु, हे पितामह, यत्रो ठुलो महाभारतको युद्धमा सबै सबै दुर्योधनको दुर्बुद्धिले सबै सबै मरेर सकिए। अब यो भारतवर्षमा हामी 5जना पाण्डव मात्र बाँकी छौँ। मलाई यो राम्रो भइरहेको छैन, मलाई आनन्द प्राप्त भइरहेको छैन। युद्ध जित्यौँ हे पितामह, र पनि किन हो किन हो मेरो मनमा अत्यन्त डर लागिरहेको छ। आफ्ना सबै स्वजन बान्धु बान्धव दाजुभाइ इष्टमित्र सबै सबै मरे, अब हामी मात्र बाँचेर के काम, यो एक्लैले मलाई राजकाज चलाउन मलाई सन्तोष छैन भनेर यस्तो प्रकारले राजा युधिष्ठिरले भीष्म पितामहसँग भन्नुभयो। अगाडि भन्नुहुन्छ, उत्तराको गर्भबाट उत्तराको गर्भमा रहेको वंशलाई पनि अश्वत्थामाले अस्त्र प्रहार गरेको छ। उत्तराको गर्भभित्र पनि अब पाण्डवको वंश छ कि छैन भन्ने कुरो मलाई यकिन लागिरहेको छ। त्यसै कारणले गर्दाखेरि हे पितामह, बताइदिनुहोस् म के गरौँ, म कहाँ जाउँ, अत्यन्त हाम्रा चिरञ्जीवी सन्तान कसरी प्राप्त होलान्, यस्तो प्रकारको सर्वोत्तम कर्म के गर्ने भनेर सर्वप्रथम त राजा युधिष्ठिरले भीष्म पितामहसँग प्रश्न गर्नुभयो। तब भीष्म पितामह भन्नुहुन्छ, आमावास्या यदा पार्थ सोमवारायुता भवेत् तस्यामस्वस्थमागत्य पूजयच्च जनार्दनः। हे राजा युधिष्ठिर, तिमीले चिन्ता नगर। अब तिमीलाई मैले यस्तो उत्तम व्रत बताउँछु जुन व्रतको आराधना उपासना गर्यो भने तिम्रो सबै जीवनमा रहेको नराम्रा क्लेश आदि नासिनेछन्। तिम्रो मनमा रहेको जुन दुविधा छ, क्लेश छ, दुःख छ, तिम्रा सन्तति आदि पनि अत्यन्त राम्रा हुँदै जानेछन्। उत्तराको गर्भबाट अवश्य सन्तान जन्मिनेछ। यो व्रत गर्यो भने उत्तरालाई पनि यो साेमबारे व्रत गर्न लाऊ, साेमबारे औँसीको व्रत गर्न लाऊ भनेर यस्तो प्रकारले भीष्म पितामहले राजा युधिष्ठिरलाई बताउनुभयो। अब अगाडि भन्न आँट्नु हुँदछ, यो अत्यन्त पुण्य छ। यस दिन चाहिँ बर पिपलको चौतारीमा गएर भगवान विष्णुको साथमा अश्वत्थ वृक्षको पूजा गर्नु, प्रदक्षिणा गर्ने र पिपललाई विभिन्न प्रकारका धातु रत्न आदि अब 108 पटक परिक्रमा गर्ने, पिपलको वृक्षलाई 108वटा वस्तुहरू अर्पण गर्नुपर्दछ। त्यो पिपलको बोटमा भगवान विष्णुको पूजा गर्ने, यस्तो प्रकारले गर्यो भनेदेखि सर्वत्र विजय हुँदछ भनेर बताइदिनु भयो। अब यतिकैमा राजा युधिष्ठिरले फेरि प्रश्न गर्नु, हे पितामह, अब के न प्रकाशितं मर्त्य के नेदं विहितं प्रभो हो। हे प्रभु, यो कथा कस्तो प्रसिद्ध हुनेवाला कथा हो। यो व्रत गर्दाखेरि के के पुण्य पाइन्छ, कसले कस्तो कस्तो पुण्य पायो, सबै कुरो मलाई विस्तारपूर्वक बताइदिनु पर्यो भनेर यस्तो प्रकारले प्रश्न गर्नुभयो। तब अगाडि भीष्म पितामह भन्नुहुन्छ, अस्तेया सर्वविख्याता काञ्ची संज्ञ महापुरी ध्वजता चल सङ्काश सौध सङ्घैर्विराजिताः भन्नुहुन्छ। एउटा अत्यन्त प्रसिद्ध एउटा काँची नाम गरेको नगर थियो, पुरी थियो। त्यो काँची नाम गरेको नगर अत्यन्त सुन चाँदी मणिमाणिक्य आदिले दिव्य भएका अग्ला अग्ला महल आदि थिए। अत्यन्त सुन नगर थियो त्यो काँची नाम गरेको नगर। त्यहाँ त्यसै नगरमा त्यसै राज्यमा एकजना ब्राह्मण दम्पतिको एउटा परिवार थियो। देवस्वामी नाम गरेका ब्राह्मण र उनकी पत्नी धनवती नाम गरेकी उनकी पत्नी थिइन्। धनवती र देवा शर्मा दम्पति थिए। श्रीमान श्रीमती।
त्यसै काँची नाम गरेको नगरमा आनन्दपूर्वकले रहँदा बस्दै आफ्नो जीवन व्यतीत गर्दै थिए। उनका सातवटा पुत्रहरू थिए, सुयोग्य पुत्रहरू थिए र एउटा पुत्री एउटा छोरी थिइन्। सातवटा पुत्रको बिहे भइसकेको थियो, सातवटा बुहारी थिए घरमा, सातवटा छोरा थिए र एउटा छोरी थिइन्। छोरीको बिहे भएको थिएन, छोरीको बिहे गर्नेवाला, छोरीको बिहे हुने समय भएको थियो। यस्तो प्रकारले अत्यन्त सुन्दर अवस्था थियो त्यस घरमा। त्यो पुत्रीको नाम थियो, एउटा मात्र पुत्री जसको नाम थियो गुणवती नाम गरेकी छोरी थिइन्। तिनै देवस्वामी र धनवतीका पुत्रीको नाम थियो गुणवती नाम गरेको पुत्री थिइन्। एक दिन उनीहरूको घरमा भिक्षा माग्दै माग्दै अत्यन्त तपस्याका खानी तपस्वी ब्राह्मण त्यहाँ घरमा भिक्षाम देही भन्दै आइपुग्नुभयो। त्यस्ता प्रकारले धनवतीले भिक्षा पात्रमा लगेर भिक्षा दिइन्। त्यसपछि सबै सातैवटा बुहारीलाई जाऊ ऋषिहरूको चरणमा ढोग्दै आशीर्वाद दिनुभयो। सबैले आशीर्वाद, ऋषिको आशीर्वाद लिनुपर्छ भन्नुभयो। अब आमाले अराइन्, आमाले भिक्षा दिइन्। त्यसपछि अब सबै बुहारीहरूले पालै पालो जाँदै आशीर्वाद लिए। सबैले अलग अलग तरिकाले सबैलाई अब ती ऋषिले आशीर्वाद दिए। सबैलाई सौभाग्यवती भव, सम्पत्ति भव, सबै प्रकारको ऐश्वर्य आदि सौभाग्य सबै थोक प्राप्त होस् भन्दै आशीर्वाद दिए। अब बुहारीहरूको क्रम सकिएपछि अब छोरीलाई पनि जाऊ छोरी ऋषिको आशीर्वाद ल्याऊ भन्न पठाए। ऋषिले चाहिँ अब छोरीलाई तिमी धर्मात्मा हौ भन्न आशीर्वाद दिनुभयो। यस्तो प्रकारले त्यो देखेर छोरीले ऋषिको अनुहारमा हेरिन्। ऋषिले प्रसन्न भएर आशीर्वाद दिइरहेका छैनन्। त्यो देखेर ती गुणवती छोरीलाई आँखाबाट आँसु आयो, रुन मन लाग्यो। कुद्दै गएर आमालाई भने, आमा ऋषिले दिएको आशीर्वाद मलाई सही लागिरहेको छैन। सबै मेरा भाउजू आदिलाई सौभाग्यवती धनवती भव, सौभाग्यवती भव भनेर धेरै आशीर्वाद दिनुभयो, तर मलाई धर्मात्मा हुनु है मात्र भनेर आशीर्वाद दिनुभयो। त्यसै कारणले गर्दाखेरि यो किन यस्तो भन्नु, मलाई मात्र किन फरक आशीर्वाद दिनुभयो भनेर आमालाई सुनाइन्। आमाले छोरीको हात समातेर ऋषि भाटो गएर भन्न आँट्यो, हे ऋषिश्वर, हे मुनिवर, हजुरले किन मेरो बुहारीलाई र छोरी बुहारीलाई र छोरीलाई फरक फरक आशीर्वाद दिनुभयो, त्यो कुरो बताइदिनु पर्यो भनेर यस्तो प्रकारले आज ती धनवतीले तिनै भिक्षुसँग सोधी भइन्, किन यस्तो प्रकारले भेदभाव गर्नुभयो हजुरले भनेर। त्यसपछि ती ऋषिले भन्दछन्, हे देवी तिमी धन्य छौ, तिम्रो चरित्र भूमण्डलमा प्रसिद्ध हुनेवाला छ। मैले आशीर्वाद यथायोग्य नै आशीर्वाद दिएको छु, किनभने बुहारीहरूको पुत्र भइसक्यो, श्रीमान छन्, आनन्दपूर्वक रहन्छ, त्यसै कारणले गर्दा उनीहरूलाई सौभाग्यवतीको आशीर्वाद दिए। तर तिम्री छोरीको जुन दिन विवाह भएको दिनै तिम्रो ज्वाइँको त्यही विवाह मण्डपमै प्राण अन्त्य हुनेछ, तिम्रो ज्वाइँ त्यहीँनिर मर्नेछन्। त्यसै कारणले गर्दाखेरि तिम्री छोरी विधवा हुनेछिन्। यसै कारणले गर्दा मैले तिम्री छोरीलाई सौभाग्यवती भव भनेर आशीर्वाद नदिएको हो भन्ने कुरो ऋषिले बताइदिए। मैले तिम्री छोरीलाई सौभाग्यवतीको आशीर्वाद नदिएको हो भन्ने कुरो ऋषिले बताइदिए। त्यसपछि अब रुन आँटे, भिक्षुकको चरणमा परे, चरण पक्रेर रुन आँटिन् आमा पनि र छोरी पनि। हे ऋषिश्वर, हजुरलाई यति धेरै ज्ञान छ भने अब यो सङ्कटलाई निवारण गर्ने पनि उपाय हजुरसँगै हुन्छ, त्यसै कारणले गर्दा हजुरले बताइदिनु पर्यो भनेर भन्नुभयो। त्यसपछि अब ऋषिले भन्दछन्, हे देवी, यहाँभन्दा 7 समुद्र पर सिंहल नाम गरेको द्वीपमा, सिंहल नाम गरेको नगरमा सोमा नाम गरेकी एकजना धोबिनी छे, चाण्डाल जातीय धोबिनी छे। उसको चाहिँ सोमबारे व्रतको पुण्यले गर्दाखेरि उसले चाहिँ मरेको मान्छेलाई उनले यदि सोमबारको व्रतको पुण्य प्रदान गर्यो भने मरेको मान्छे पनि जीवित हुन्छन्। त्यसै कारणले गर्दाखेरि तिनै सोमालाई तिमीले घरमा ल्याएर पूजा गर्यौ भनेदेखि तिम्री छोरी वैधव्य भोग्नु पर्दैन, तिम्री छोरी विधवा हुनु पर्दैन भनेर यस्तो प्रकारले मुनिले बताइदिनु भयो। त्यसपछि घरमा फर्केर आएर सबै सातैजना छोराहरूले भन्न आँटे, हे छोराहरू हो, हे पुत्रहरू हो, तिम्री बहिनी चाँडै विधवा हुने रहेछिन्। त्यसै कारणले गर्दाखेरि त्यो दोषलाई निवारण गर्नको लागि योभन्दा 7 समुद्र पारी सिंहल नाम गरेको द्वीपमा एउटा सोमा नाम गरेकी धोबिनी छिन्, उसलाई लिएर आउनु पर्यो भनेर यस्तो प्रकारले छोराहरूलाई तिमीहरू जाओ भनेर सोमा यस्तो प्रकारले अराउँदी भइन् आमाले। तर कुनै पनि छोराहरूले मानेनन्।
अब त्यत्रो सात समुद्र पारी हामीले आफ्नी पत्नीलाई छोडेर कसरी जाउँला, समुद्र कसरी तरुम्ला, यो सम्भव कुरो छैन। हे माताजी, हामी जाँदिनौँ भने। यस्तो प्रकारले छोराहरूको त्यस्तो कर्म देखेर आमा पिताजी अत्यन्त व्याकुल हुनुभयो र पिताजी देवस्वामीले जुरुक्क उठेर भन्नुभयो, हे छोराहरू हो, आज सात सातवटा पुत्र हुँदा पनि आज मलाई आनन्द भएन। म आज पुत्र नभएको जस्तो मलाई अनुभव भइरहेको छ, तिमीलाई धिक्कार छ, म आफै जान्छु मेरो छोरीलाई लिएर भनेर। अब यस्ता प्रकारले आज देवस्वामी छोरीलाई लिएर सिंहल देश जानलाई निक्लिन आँट्नु भएको थियो। कान्छो छोरो शिवस्वामी नाम गरेका जुरुक्क उठ्नु भयो र भन्नुभयो, पिताजी हजुरले चिन्ता लिनु पर्दैन, बुइनीको वैधव्य दोष मेटाउनको लागि म आफै जानेछु, हजुरले चिन्ता नगर्नु हो, हजुरले चिन्ता गर्नु पर्दैन, म सिंहल देश लिएर जान्छु बहिनीलाई र तिनै सोमालाई लिएर आउनेछु भनेर यस्तो प्रकारले शिवस्वामीले बहिनीलाई हात समाते सिंहल देशतिर जानुभन्दा अगाडि माता पितालाई चरणमा ढोगे। त्यसमा माता पिताको आशीर्वाद लिएर बहिनीको साथमा अब ती सिंहल देशतिर यस्तो प्रकारले लाग्दा भए। अब जहाँ धेरै दिनको यात्रापछि समुद्रको किनारमा पुगे, तर त्यो समुद्र तर्ने शक्ति उनीहरूमा भएन, कसरी तर्ने भनेर आकुल व्याकुल भए। अब दिनैभरि त्यही समुद्रको तटमा रहेको एउटा अत्यन्त ठुलो एउटा बरको वृक्ष थियो। बरको वृक्षको फेदमा उनीहरू बस्दा भए। त्यही बरको वृक्षको एउटा टोक्रो थियो। त्यो टोक्रोमा गिद्धका बच्चाहरू हुर्किँदै थिए, बढ्दै थिए। त्यो गिद्धका बच्चाले माथिबाट ती दाजु बहिनीको सबै त्यो अवस्था देखिरहेका थिए। अब दिनभरि बच्चाको आमा त आमा चारो लिनको लागि भनेर डुल्न गएकी थिए। राति चारो लिएर आएर आफ्नो बच्चालाई खुवाउनलाई गिद्धको आमाले ल्याएर, ए छोराहरू हो, यो मैले तिमीलाई अत्यन्त कोमल मासु सिकार ल्याएको छु, खाओ भनेर अगाडि राखिदिन्। तर गिद्धका बच्चाहरूले त्यो मासु खाएनन्। हे छोरा हो, भोकै छौ र पनि तिमीहरूले किन मैले ल्याएको त्यो मिठो सिकार खाइरहेका छैनौ भनेर गिद्धले आफ्नो बच्चालाई भने। त्यसपछि गिद्धका बच्चाहरूले भन्दा, हे माताजी, यो हामी बसेको बरको वृक्षको तल दुईजना दाजु बहिनी आएर दिनैभरि बसिरहेका छन्, तिनीहरूलाई के समस्या पर्यो, तिनीहरूले केही खाएका छैनन्, जानुहोस् उनीहरूलाई सुरुमा खुवाएर आउनुहोस्, अनि मात्र मैले खान्छु, अनि मात्र हामीले खान्छु भनेर गिद्धका बच्चाहरूले भने। त्यसपछि गिद्धले ओर्लिएर बरको फेदमा आए र त्यसपछि हजुरहरू कहाँबाट आउनुभयो, को हुनुहुन्छ भने यस्तो प्रकारले प्रश्न गर्दा भए। त्यसपछि शिवस्वामीले भन्छन्, हामी ब्राह्मणहरू हौँ, मेरो बहिनीको यो विधवा दोष यानि वैधव्य दोष मेटाउनको लागि हामी सिंहल जान लागेको, सिंहल नाम गरेको देश, त्यहाँनिर सोमा नाम गरेकी एकजना अत्यन्त तपस्वी छिन्, तिनलाई लिएर आउनु छ, अनि मात्र मेरो बहिनीको वैधव्य दोष मेटिनेछ, परन्तु हामी समुद्र तर्न सकेका छैनौँ भन्ने यस्तो प्रकारले सुनाए। त्यसपछि गिद्धले भन्दछ, हेर्नुहोस् हजुरले चिन्ता नगर्नुहोस्, म हजुरलाई भोलि समुद्र तारिदिने काम मेरो हो, आज हजुरहरू भोजन गर्नुहोस्, जे ल्याउनु भएको छ त्यो खानुहोस्, सुत्नुहोस् र हजुरहरूलाई मैले भोलि समुद्र तारिदिन्छु भनेर यस्तो प्रकारले गिद्धले आश्वासन दिएर गिद्ध आफ्नो बच्चालाई भोजन गराउनको लागि गयो। अब दाजु बहिनीले पनि भोजन गरे, शयन गरे। भोलिपल्ट बिहान झिसमिसेमै अब त्यहाँ गिद्धले आफ्नो पिठ्युमा बोकेर समुद्र पारी तारेर अनि त्यसपछि त्यो सोमा नाम गरेको घर पनि देखाइदिएर गिद्ध फर्किँदा भयो। अब तिनीहरूले विचार गरे, यत्तिकै गएर कसैको घरमा गएर हजुरले गर्नुभएको तपस्याको पुण्य मलाई दिनुहोस् भन्दा कसैले दिँदैन। उनीहरूले जुक्ति लगाए, अब के गर्नु पर्यो भने त्यो घर सोमाको घरको नजिकै गएर बसे। प्रत्येक दिन बिहानै बिहानै सोमाका पनि धेरैवटा छोरा बुहारीहरू थिए, तर उनीहरूले घर सफा त्यति धेरै सफा राख्दैन थिए। त्यो देखेर सोमालाई त दुःख लाग्थ्यो। उसले विचार गरे, यो घर फोहोर छ, लुकेर भए पनि यो घरको सफा गरिदिनु पर्यो। यदि मैले गरेको कर्मबाट प्रसन्न भयो भने हामीलाई उनले केही न अवश्य सहायता गर्नेछन् भनी विचार गरेर आज शिवस्वामी र उनका बहिनी गुणवती उनीहरू अब छेउमा बसेर प्रत्येक दिन बिहान बिहानै उषाकालीन समयमा जाने, आँगन बढारिदिने, घर लिपपोत आदि गरिदिने काम सधैँ सधैँ गर्न आँटे। त्यो देखेर सोमाले विचार गरे, अहो यो हाम्रो घर अहिले एकदम सफा भइरहेको छ। सबै बुहारीहरूलाई भेला पाएर भन्न आँटे, बुहारीहरू हो भन, यो घर अहिले कसले सफा गर्न थाल्यो? पहिला तिमीहरू गर्दैन थियौ, अहिले घर बडो सफा हुन थालेको छ, कसले गर्यो भन भनेर यस्तो प्रकारले सोमाले सोध्न आँटिन्। तब कुनै पनि बुहारीहरूले मैले गरेको हुँ भनेनन्।
त्यसपछि सोमाले विचार गरिन्, कसले चाहिँ सफा गर्दो रहेछ मेरो घर भनी विचार गरी एक दिन उठी रातभरि नसुतिकन जागेर बसिन् र हेरेको राति एकजना कुमारी, सुकुमार कुमारी आएर घर बढार्ने, लिप्ने, पोत्ने सबै कुरो देखिन्। गएर च्याप्प समातिन्, तिमी को हौ भनेर भने त्यत्तिकैमा अब सोमा निक्लेको थाहा पाएर शिवस्वामी पनि टुप्लुक्क आए र भन्न आँटे, हे माताजी, हामी भनेका टाढाबाट आएका हामी ब्राह्मणहरू हौँ भनेर जब शिवस्वामीले भने तब सोमाले भन्न आँटे, ओहो, हजुरहरूले मेरो घर किन सफा गरिरहनु भएको छ? म अब नष्ट भ्रष्ट भई मेरो पुण्य सबै सकियो, किनकि म भनेको नीच जातिकी मान्छे हुँ, श्रेष्ठ हुनुहुन्छ हजुरहरू, ब्राह्मण हुनुहुन्छ, म नीच जातिकी छु, त्यसै कारण हजुर म त धोबिनी हुँ, हजुरहरूले मेरो सेवा गर्न उचित छैन, मैले हजुरहरूको सेवा गर्नु मलाई ठुलो पाप लाग्दछ, यस्तो प्रकारले अबदेखि नगर्नुहोला, हजुरहरूले किन मेरो सेवा गर्दै हुनुहुन्छ भनेर धोबिनीले सोधिन्, ती सोमा नाम गरेकी धोबिनीले। तब तिनले भन्दछिन्, हे माताजी, मेरी गुणवती नाम गरेकी बहिनी यिनै हुन्, तर यिनलाई एकजना ऋषिले बताएका छन् कि यिनको जुन विवाह हुन्छ त्यसै दिन यिनको पतिको प्राण अन्त्य हुनेछ, पति मर्नेछन्, त्यसपछि यिनले जीवनभर विधवा यानि कि वैधव्य बिताउनु पर्दछ भनेर बताएको। त्यसै कारणले गर्दाखेरि यदि हजुरको कृपा भयो भने हजुरले आफूले यस सोमबारे औँसीमा गरेको पुण्य प्रदान गर्नुभयो भने यिनको वैधव्य दोष मेटिन्छ भनेर बताएका छन्। त्यसै कारणले गर्दा हामी हजुरलाई लिन आएका हौँ भन्ने यस्तो प्रकारले बताए। ल भइहाल्यो, म हजुरहरूसँग जान्छु, हजुरले अबदेखि यस्तो मेरो सरसफाइ मेरो सेवा नगर्नुहोला भनेर भन्नुहुन्छ भने भोलिपल्ट सोमाले अब सबै घर परिवारका सदस्यलाई बोलाएर भन्न हेर, हजुरहरू आनन्दले बस्नुहोला, म यिनको समस्याको समाधान गरेर फर्किनेछु। म आउनुभन्दा अगाडि यस गाउँमा मेरो घरमा कोही मरो भने कसैलाई पनि दाह संस्कार नगर्नु, कसैको अन्त्येष्टि नगर्नु, म आएपछि मात्र गर्नुहोला भनेर उनले यस्तो प्रकारले सबैलाई ज्ञान प्रदान गरिन्। र ऊ अब यस्तो प्रकारले आफ्नो बलको प्रभावले सोमा आफ्नो घरमा सबैसँग बिदा मागेर समुद्र किनारमा आइपुगिन्। त्यसपछि आफ्नो तपस्याको प्रभावले गर्दा उनीहरूले एकैसाथ समुद्रबाट पारी तारेर पुनः उनीहरूको घरमा लिएर आउँदै काँचीमा उनीहरू फर्केर आइपुग्दा भए काँची नाम गरेको नगरमा आए। अब सोमा आएको देखेर धनवती खुसीले गदगद भइन्, ओहो अब मेरो छोरीलाई राम्रो हुने भयो, गदगद भइन्। सोमालाई बोलाइन्, आसनमा राखिन्, पूजा अर्चना गरिन् सुन्दर प्रकारले। अब त्यसपछि अब छोरीलाई विवाह गर्नको लागि अब ज्वाइँ खोज्नको लागि पुनः कान्छो छोरो शिव शर्मालाई नि पठाइयो। शिव शर्मा गए देश देशान्तर घुम्दै घुम्दै अब उनीहरूमा उज्जैन नाम गरेको नगरमा गए। त्यहाँनिर देव शर्माका पुत्र रुद्र शर्मा पनि विवाह गर्न योग्य भएका थिए, अत्यन्त ऊ पनि सुन्दर थिए, विवाह गर्न योग्य थिए। उनलाई लिएर यस्तो प्रकारले आउँदा भए ल्याएर अब विवाहको काम मन्त्र उच्चारण सहित सुन्दर लग्नमा तिथि मुहुर्तमा अब बिहेको काम सुरु भयो। विवाह गर्नको लागि कर्म प्रारम्भ भयो। विवाहको सप्तपदीको काम चल्दै थियो, विवाहको बिचमा सप्तपदीको कर्म चल्दै थियो। त्यत्तिकैमा रुद्र शर्माको त्यही प्राण अन्त्य भयो। ती मरे रुद्र शर्मा ज्वाइँ चाहिँ मरेको देखेर सबैजना बन्धु बान्धव आदि हुन आँटे, सबै कराउन आँटे, सबैले होहल्ला गर्न आँटे। त्यतिकैमा सोमा चाहिँ शान्त चित्तले बसिरहेका थिइन्। त्यसै समारोहको बिचमा उसले अब सोमाले तुरुन्तै अब आफ्नो व्रतको प्रभावको कारणले उनले हातमा कुश तिल जौ लिइन् र सङ्कल्प गरिन्, मैले आजसम्म सोमबारे औँसीमा गरेको जो पुण्य छ त्यो पुण्य म रुद्र शर्मा म यिनलाई यो पुण्य प्रदान गर्छु, मेरो पुण्यले गर्दा यी जीवित हुन् भनेर जब पुण्य प्रदान गरेको ती सुतेर उठेका जस्तो हाई गर्दै ती रुद्र शर्मा उठ्दा भए। त्यो उठेको देखेर सबैजना खुसीले गदगद भए, ओहो भनेर सबैजना अब खुसीले गदगद भए। त्यसपछि क्रमअनुसारले बिहेको कर्म सम्पन्न भयो। अब सोमालाई सबैजनाले पूजा गर्दा भए, बिदा मागेर धेरै दिन भयो म आएको, अब म आफ्नो नगर जानु पर्दछ भन्ने बिदा गरे मागेर अब सोमा घर फर्किन आँटे। सबैलाई शिक्षा दिने र यो सोमबारे औँसीको व्रतको प्रभाव ठुलो छ, त्यसै कारणले गर्दा सबैले व्रत बस्नु है भनेर धनवतीसँग आज्ञा लिएर अब ती सोमा घरतिर फर्किदी भइन्। अब सोमा जब उहाँ घरबाट फर्किने क्रममा उनलाई थाहा भयो कि उनको घरमा पहिला छोरा मरे, त्यसपछि उनका स्वामी यानि कि पति मरेर अन्तिममा ज्वाइँ मरेछन्। उनको पुण्य यता रुद्र शर्मालाई प्रदान गर्ने बित्तिकै उतातिर घरमा ती तिनजना मरेछन्। अब मरेछन् त्यो कुरो थाहा भयो। ऊ जाँदै थिइन्, जाँदै थिइन्। अब घर जाने क्रममा बाटोमा यही साेमबारेऔँसी संयोगले प्राप्त भयो। अब साेमबारेऔँसीको व्रत गर्दै गर्दै अगाडि बढ्दै थिइन्। अगाडि गएको कि एकजना माताजी हुनुहुँदो रहेछ। ती माताजीले भने, हे छोरी, मलाई यो तुलको भारीले थिचिरहेको छ, यो भारी हटाइदेऊ भन्न आँटिन्। तब ती सोमाले भन्दछिन्, होइन, म तुल छुँदिनँ, म सोमबारे व्रतमा छु, म साेमबारेऔँसीको व्रतमा भएको कारणले गर्दा म यो तुल पनि छुँदिनँ भन्न भनी अगाडि बढ्दै थिइन्। अगाडि गएको एकजना अर्की एकजना मातालाई मूलको भारीले थिचिरहेको, मूलले टाउकोबाट थिचिरहेको रहेछ। हे छोरी, यो मूललाई हटाइदेऊ, म पनि तिमीसँगै अगाडि जान्छु भन्न तिनले भनिन्। सोमाले भन्छ, होइन, म साेमबारेऔँसीको व्रतमा भएको कारणले गर्दाखेरि म तुल मूल केही पनि छुँदिनँ, मलाई माफ गरिदिनु होला भन्दै सोमा अगाडि बढ्दै गइन्, बढ्दै गइन्। अब त्यो साेमबारेऔँसीको पूजाको लागि चाहिँ समुद्रको किनारमा, नदीको किनारमा एउटा पिप्पलको रुख थियो, त्यहीँ पुगेर बसिन्, भगवान विष्णुको पूजा गरिन्। अब त्यसपछि त्यो सोमारे सर्खदाय आदि युक्त भएको नैवेद्य आदि 108 प्रकारका नैवेद्य आदि हातमा लिएर 1 2 3 गर्दै जस्तो प्रकारले परिक्रमा गर्दै थिइन्। अब यता परिक्रमा गर्दै जाँदा जब 108 परिक्रमा पुग्यो, घरमा मरेका तिनैजना बिउतिँदा भए। बिउजे उठे उनीहरू सुतेर उठेका जस्तो हाई गर्दै उनका पति पनि, ज्वाइँ पनि र पुत्र पनि तिनैजना बिउजे। घरमा अत्यन्त आनन्दको अवस्था भयो। मरेको मान्छे उठेको देखेर सबैजना आनन्द अवस्था भयो। त्यसपछि सोमाले त्यही व्रत आदिलाई सम्पन्न गरेर घरमा आइन्। घरमा आएको सबैजना जीवित छन्, खुसी देखेर आनन्द हुँदा भए। त्यस्तो अवस्था देखेर सबै बुहारीहरूले सोधे, हे माताजी, यी हाम्रा मेरा ससुरा, हजुरका पुत्र, मेरा पति यानि कि बहिनीका श्रीमान ज्वाइँ, यी सबै बितेका थिए, मरेका थिए, अब फेरि यिनीहरू कसरी बाँचेर आए भने यस्तो प्रकारले प्रश्न गर्दा भइन्। त्यसपछि सोमाले भन्दछिन्, हे बुहारीहरू, सोमवती आमावास्यको पुण्य जुन मसँग थियो, मेरो पुण्यले गर्दा सबै घरका सबैको रक्षा भएको थियो। तर मैले गुणवतीको श्रीमान विवाहको यज्ञ मण्डपमा प्रदान गरेँ। त्यो प्रदान गरेको कारणले गर्दाखेरि ममा पुण्य सकियो र यतापट्टि मरे। फेरि बाटोमा आउँदा आउँदै संयोगले त्यही साेमबारेऔँसी पर्यो, फेरि त्यसको व्रत बसे, त्यही पुण्यले गर्दा मेरो परिवारको तिनैजना सदस्य फेरि जीवित हुँदा भए भनेर उनले यस्तो प्रकारले भनी। त्यसै कारण हे बुहारीहरू हो, यो व्रत अत्यन्त सर्वश्रेष्ठ व्रत छ, यो व्रत सबैले गर्नुपर्दछ भनेर सबै बुहारी आदिलाई गर्न सिकाए। भगवान विष्णुको पूजा गर्नु, भगवान विष्णुको पूजा गर्ने, पिप्पलको परिक्रमा गर्ने, 108 परिक्रमा गर्ने, यस्तो प्रकारले पूजा गर्नु सबै कुरो विधि आदि बताइन्। र त्यसपछि सोमाको साथमा सबै बुहारी आदिले यसै व्रत गरे र पुत्र पौत्रादि धन धान्यले युक्त भएर युगौँ युगसम्म उनीहरू सुखपूर्वक रहँदा भए, बस्दा भए यस्तो प्रकारले। अनि अन्तिममा परिवारसहित उनीहरू सबैजना स्वर्गमा गएर आनन्दले बसे साेमबारेऔँसीको व्रतको प्रभावले गर्दा। सज्जन भक्तहरू, यस्तो प्रकारले भीष्म पितामहले राजा युधिष्ठिर यो कथा सुनाउँदै हुनुहुन्थ्यो। फेरि राजा युधिष्ठिरले प्रश्न गर्नुभयो, हे प्रभु, माहात्म्यं व्रतराजस्य को विधिस्वद विस्तरात् कर्तव्यं केन भीष्मेदं नारीभिः पुरुषेण वा भनेर प्रश्न गर्नुभयो। अब राजा युधिष्ठिर भन्नुहुँदछ, हे प्रभु, हे भीष्म पितामहजी, अब यो व्रत स्त्री आदि पुरुषले कसले कसले कसरी गर्न मिल्छ विस्तारपूर्वक बताइदिनु होला, यसको महात्म्य त बडो उत्तम होला नि त, यति धेरै पुण्य दिनेवाला रहेछ भनेर सोध्नुभयो। तब अगाडि भीष्म पितामह भन्नुहुन्छ, आमावास्य यदा पार्थ सोमवाराम्बिता भवेत् तदा पुण्यतमा कालो देवानामपि दुर्लभम भनेर बताउनुहुन्छ। हे पाण्डवहरू हो, यो आमावास्य भनेको औँसी र सोमबारको संयोगमा यस्तो पुण्यतम दिनमा जसले सत्कर्म गर्दछ, व्रत बस्दछ, कथा सुन्दछ भने उनीहरूले चाहिँ अब देवानामपि दुर्लभ, यो तिथि देवताहरूले पनि प्राप्त गर्न सक्दैन यो संयोग। त्यसै कारणले गर्दा यो अत्यन्त दुर्लभ छ, यसको व्रत उपासना गर्नेलाई धेरै धेरै पुण्य फल प्राप्त हुँदछ भनेर बताइदिनु भयो। अब कसरी के गर्ने भनेर भन्दाखेरि ब्रह्म मुहुर्तमा उठ्ने, जलाशयमा गएर स्नान गर्ने, त्यसपछि सुन्दर वस्त्र आदि धारण गर्ने, अश्वत्थ वृक्ष बनेको अब पिपलको वृक्षको फेदमा गएर भगवान विष्णुको मन्त्रसहित पूजा गर्ने, अनि भगवान विष्णुलाई अर्घ प्रदान गर्ने, अब पिप्पललाई अर्घ प्रदान गर्ने यस्तो प्रकारले पूजा गर्नु, पिप्पललाई परिक्रमा गर्नु, 108 प्रकारका भए धातु रत्न सुन चाँदी चढाउनु, नभए 108 प्रकारका फल चढाउनु, 108 प्रकारका फुल चढाउनु, जे जे सकिन्छ त्यो चढाउनु, केही नसके 108 प्रकारको परिक्रमा गर्नु, पिप्पलको वृक्षको दीप बाल्नु, आरती पुष्पाञ्जली गर्नु, यस्तो प्रकारले गर्यो भनेदेखि अत्यन्त धेरै पुण्य प्राप्त हुँदछ। अनि त्यो पिप्पलको वृक्षको प्रार्थना गर्नु, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपिणे अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः भन्ने यस्तो प्रकारले अब त्यो अश्वत्थ वृक्ष यानि कि पिप्पलको वृक्षको प्रार्थना गर्नु। यस्तो प्रकारले गर्यो भनेदेखि तिमीहरूलाई हे पाण्डवहरू कहिले पनि जीवनमा अब दुःख आउँदैन र तिम्रा सन्तान उत्तराको गर्भमा भएको सन्तानको चिन्ता लिएका छौ, तिनको पनि तिमीले चिन्ता लिनु पर्दैन भन्ने यस्तो प्रकारले बताइदिनु भयो। अत व्रतहरूमा उत्तम व्रत रहेको छ। उत्तराको गर्भ तिमीले अब उत्तरा सहित सुभद्रा सहित द्रौपदी सहित भएर सबै पाण्डव सहित भएर यो व्रत धारण गर भनेर सिकाइदिनु भयो। अनि त्यसपछि यस्तो व्रत गर्नु, व्रतको उद्यापन यानि कि साङ्गे पनि गर्नुपर्दछ। साङ्गेमा सर्वतोभद्र बनाउने, त्यसमाथि भगवान विष्णुको कलश स्थापना गर्ने, सुनको प्रतिमा राख्नु, रत्न आदिले पूजा गर्नु, यस्तो प्रकारले गर्नु र पिपलको प्रदक्षिणा गर्नु, हवन आदि गर्नु, ब्राह्मणलाई दान दिनु, यस्तो प्रकारको कर्म गर्यो भनेदेखि अब ओम विष्णवे नमः भन्दै हवन गर्नु, पूर्णाहुति गर्नु, खीर बनाउनु, खीरमा तिल मिसाएर त्यो चरुलाई हवन गर्नु, अनि यसै बाछो सहितको दुहुने गाई ब्राह्मणलाई दान गर्नु, ब्राह्मणलाई वस्त्र आभूषण आदि दान गरेर यस्तो प्रकारले यदि कसैले सोमबारे औँसीको व्रत बस्दछ भने जस्तो प्रकारले सोमाले जस्तो प्रकारले सोमबारे औँसीको व्रत बस्दाखेरि कति पुण्य प्राप्त गरेकी थिइन्, मरेको मान्छेलाई जीवित तुल्याएकी थिइन्, त्यस्तै प्रकारले यदि कोही सदस्य बस्दछ भने, कोही माता दिदी बहिनी बस्नुहुन्छ भने उसको श्रीमानको लामो आयु हुँदछ, हैन, अकालमा मृत्यु हुँदैन, परिवारजनमा आफ्नो इष्टमित्रमा सधैँभरि भाइचाराको सम्बन्ध कायम भइरहन्छ, अकाल मृत्यु हुँदैन, सदा सर्वदा विजय मात्र प्राप्त हुने भएकाले गर्दा यो सोमबारेको औँसीको दिव्य कथा प्रसङ्ग मैले यहाँलाई श्रवण गराएँ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेदी। श्री कृष्णार्पणमस्तु। कथा अन्तिमसम्म हेर्नुभयो, सुन्नुभयो, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै नयाँ हुने जनहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि फेरि पनि यस्तै मिठा कथा प्रसङ्ग लिएर आउने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे, जय श्री कृष्ण।